कांग्रेसलाई आफ्नै कार्यकर्ताको पाप लागेको छ क्या। हेर्नुहोस्, हिजो रुख चिन्ह लिएर रुखको चाहिने मसिया भएर हिँडेका कङ्ग्रेसी कार्यकर्तालाई जबरजस्त हँसिया हत्यौडामा भोट दिनुहोस् भने कारवाही गर्छु भनेर हिँड्ने शेरबहादुर देउवा लगायत तिनका मसिया यी अहिलेका यी गगन सगन भन्नेहरू यी सबै केही गरेर हिँडेका होइनन्। आज ती कार्यकर्ताले मुखमा थुकिदिनेछन् यिनलाई। आज त्यसको परिणाम भोग्दैछ काङ्ग्रेसले, बुझ्नुभयो? काङ्ग्रेसलाई काङ्ग्रेसकै कार्यकर्ताको पाप लागेको। अठे साठ्यम समाचरित भन्छ नि संस्कृतमा, मूर्खलाई मूर्खै व्यवहार गरेर तह लगाउनु क्या, बुझ्नु भएन? एउटा तरवार लिएर आउनेलाई चारवटा तरवार लिएर आक्रमण गर्नुपर्छ, अनि बल्ल त्यो ठेगानमा लाग्छ, बुझ्नुभयो? मूर्खलाई फुल दिएर तह लाग्दैन।
काङ्ग्रेसको रवैयालाई यसै गर्नु पर्थ्यो भन्ने कुरामा तपाईँ क्लियर हो होइन त? त्यसो भए यसै गर्नु पर्थ्यो, गर्यो, ठिक गर्यो।
पर्थ्यो, गर्नै पर्थ्यो, योभन्दा चर्को दबाब प्रस्तुत गर्नु पर्थ्यो, अझै गर्नुपर्छ होइन?
हिजो त मार्शल लगाएर वरिपरि घेरेर क्या देख्नुभयो, रामहरि खतिवडा त त्यो मर्यादा पालकको जिउमा पो चढिराखेको थियो त काँधमा हिजो।
जसले हेर्नुहोस् 35 वर्ष चाहिँ अनि कङ्ग्रेसले यो भोग्नै पर्थ्यो, भोग्यो, ठिक छ। योभन्दा अझै चर्को किन चर्को मूल्य भोलि चुकाउनै पर्छ नि, अब चुनाव त कुनै समयमा आउँछ त।
चर्को मूल्य काङ्ग्रेसले चुकाउनुपर्छ। काङ्ग्रेसकै आफ्नै मतीले त्यो आफ्नै पिराले मरिच चाउरिन्छ भन्छन् नि, आफ्नै रागले चाउरेको मरिच जस्तो भयो अहिले यतिखेर नेपालको राजनीतिमा काङ्ग्रेस पार्टी कि के त? तपाईँको विश्लेषण के हो भन्नुहोस् त?
ओ किन चाउरिन्छस् मरिच आफ्नै रागले भन्छ नि। अझ यी काङ्ग्रेसका नयाँ ठेउकाहरू त झन्।
चिरपरिचित व्यक्तित्व, अधिवक्ता, राजनीतिक विश्लेषक, स्वतन्त्र पत्रकार, स्तम्भकार राजेन्द्र पाठक हामीसँग हुनुहुन्छ। सर, स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद, नमस्कार।
अब संसदको जुन दृश्य तपाईँले देख्नुभयो नि, नाराबाजीका बावजुद प्रचण्डले विश्वासको मत लिए, काङ्ग्रेस उफ्रेको छ, पाफ्रेको छ, एकदमै कपडै खोलौँला जस्तो बाँदर नाचेको जस्तो दृश्य देखायो नि काङ्ग्रेसले हिजो संसदमा। तपाईँले कसरी हेर्नुभयो?
काङ्ग्रेस त पाकेको छ नि मनमा नै, किन भन्दा ऊ सधैँ
खतक्कै पाकेको छ कि कुहिएको छ? पाकेको र कुहिएको फरक छ नि फेरि।
अब गलेर कुहिने बेला भइसक्यो, काङ्ग्रेस कुहिनिसक्यो भन्दा पनि हुन्छ। किन भन्दा अब अधिकांश काङ्ग्रेसीहरू कुहिसके, अब केही दुई छिटफुट दुई चार मान्छेहरू असल मान्छेहरू पनि छन् त्योभित्र नभएका होइनन्, तर अधिकांश काङ्ग्रेसीहरूलाई के छ भने सत्ताको उन्मादमा बाँचेका यिनीहरू होइन। अब सत्ता नपाइसकेपछि यिनीहरूमा छटपटी आउँछ होइन। त्यो छटपटीको चाहिँ नि परिणाम चाहिँ के देखाउँदैछन् भने आफै संसदको त्यत्रो संसदीय मसिया पार्टी भएर संसदभित्र त्यत्रो बदनाम ताण्डव सारा उ गरिरहेछन्, उचालिरहेछन्, उछाल पछाल गर्ने काम काङ्ग्रेसीहरूले गरिरहेका छन्। त्यो एकदम अशोभनीय काम हो काङ्ग्रेसहरूको।
होइन, हिजो संसदमा देखेको दृश्य यो त टिठलाग्दो दृश्य होइन र सभामुखले सरकारले जसरी पेलेर गयो यो त एकदमै लोकतन्त्रको मान्यता विपरीत भयो भन्ने रुवावासी चलिरहेको छ त। तपाईँ ठिक भयो भन्दै हुनुहुन्छ, फेरि के हो कुरा यो?
अनि काङ्ग्रेसले काम गर्दा चाहिँ लोकतन्त्रको मान्यता अनुरूप गरेको हुने ठहर हुने, अनि काङ्ग्रेस बाहेक अरूले इतरले चाहिँ अरूले सरकार बनायो भने चाहिँ लोकतन्त्रको विरुद्धमा हुन्छ भन्ने कुरा हुन्छ भने हिजो
भनेर पेलेर गयो। प्रतिपक्षले नाराबाजी गरिराखेको छ, एउटा मत राखिराखेको छ, सरकारले संसदले त सुन्ने हो नि प्रतिपक्षको आवाज, अनि यसरी पेलेर जाने, मार्शल लगाएर विश्वासको मत लिने भन्ने कुरा छ कि अहिले चर्चामा?
हेर्नुहोस्, सुन्ने पनि एउटा हद हुन्छ नि।
तपाईँलाई यो के ठिकै लागिराखेको छ तपाईँलाई यो कुरा?
हेर्नुहोस्, यसमा कुनै दुईमती कुनै विमति छैन मेरो पनि। किन छैन भनेर म भन्छु भने मार्शल लगाएर गर्नुपर्ने वातावरण त कङ्ग्रेसले निर्माण गरेको हो नि त। कङ्ग्रेसले पनि शालीन प्रतिपक्षको रूपमा प्रस्तुत हुनु पर्यो नि। कङ्ग्रेसका पक्षमा भएका निर्णयहरूलाई चाहिँ कङ्ग्रेसले सधैँ स्वागत गर्ने, सधैँ सही ठान्ने, कङ्ग्रेसले अर्को कम्युनिस्ट उग्र कम्युनिस्टलाई बोकेर हिँड्दा पनि सही नै हुने, अर्को कम्युनिस्टलाई बोकेर हिँड्दा पनि सही नै हुने, अराष्ट्रिय तत्त्वलाई बोकेर हिँड्दा पनि सही नै हुने, त्यो जङ्गली तत्त्वलाई बोकेर हिँड्दा पनि सही नै हुने। अहिले चाहिँ फेरि त्यसैले आएर कङ्ग्रेसको विरुद्धमा उभियो भनेर गलत हुने भन्ने कुरो त हुँदै भएन नि। संसदलाई संसद जस्तो मान्यता कङ्ग्रेसले दिन सक्यो र योभन्दा अगाडिको 35 वर्षको संसदीय इतिहासमा कङ्ग्रेसले सही काम गरिदिएको भए, कङ्ग्रेसले यो देशको चाहिँ जिम्मेवार पार्टीको रूपमा प्रस्तुत भइदिएको भए, संसदीय व्यवस्थाको मसिया पार्टी र संसदीय व्यवस्थालाई चाहिँ व्यवस्थापन गरेर जानुपर्छ भन्ने मान्यता राखिदिएको भए आजको यो परिणाम भोग्नु पर्दैन थियो। त्यो परिणाम भोग्नुको पछाडिको खास कारक भनेको कङ्ग्रेस आफै हो। त्यही कारणले कङ्ग्रेसले यो भोग्नै पर्थ्यो, भोग्यो, ठिक छ। योभन्दा अझै चर्को अब चाहिँ पीडा भोग्नुपर्छ कङ्ग्रेसले,
फेरि तपाईँ फेरि चर्कोमा आउनुभयो। हिजो प्रचण्डले हिजै चर्को कुरा गरिसके। प्रचण्डले विश्वासको मत लिने बेलामा संसदबाट बोले, काङ्ग्रेसले जे गर्यो यो इतिहासमा कलङ्कका रूपमा लेखिनेछ र यसको चर्को मूल्य चुकाउनु पर्छ काङ्ग्रेस हो तिमीहरूले भनेर भने नि प्रचण्डले हिजो।
चुकाउनु पर्छ नि, सही कुरा हो।
ठिकको कुरा, तपाईँ र प्रचण्डको कुरा मिल्यो त्यो फेरि यहाँ आएर मिल्यो होइन?
होइन, अहिले चाहिँ मिल्यो, अहिले यहाँनिर आएर यो प्रसङ्गमा मिल्यो। किन चर्को मूल्य भोलि चुकाउनै पर्छ नि।
चर्को मूल्य काङ्ग्रेसले चुकाउनु पर्छ।
अब चुनाव त कुनै समयमा आउँछ त होइन, सके मध्यावधि नै हुन्छ, 100% मध्यावधि हुन्छ। यदि मध्यावधि भएन, यो सरकार 5 वर्ष गएछ भने पनि त अब 2084मा त चुनाव आउँछ। त्यो चुनावी परिणाम चाहिँ काङ्ग्रेसले चर्को मूल्य चुकाउनुपर्छ त्यति बेला। हेर्नुहोस्, किन भन्दा संसदीय व्यवस्थाको मसिया पार्टीले आज संसदलाई बन्द गरेर, सदनलाई बन्द गरेर, सदनमा जनताको आवाज मुखरित गर्ने ठाउँलाई बन्द गरेर, जनप्रतिनिधिलाई बोल्न नदिएर, जनप्रतिनिधिलाई समाप्त बनाउने उद्देश्य राखेर व्यवस्थामाथि पनि धावा बोलेको छ कङ्ग्रेसले। अनि त्यसपछि कङ्ग्रेसले चर्को मूल्य नचुकाए कसले चुकाउँछ?
त्यसै प्रचण्डले भनेको कुरा यो हदसम्म ठिक छ।
अनि यो हदसम्म ठिक छ,
उनले बाहिर आएर प्रष्टीकरण पनि दिए, केमा चुकाउनुपर्छ चर्को मूल्य भन्दा तपाईँले अहिले भने जस्तै आउँदो चुनावमा देखाउँछौँ नेपाली काङ्ग्रेसलाई भनेर भने।
देखिहाल्छ नि। अनि
र अहिले नेपाली काङ्ग्रेस चाहिँ जो चौतर्फी प्रहारको केन्द्र पनि रासोपाले नेपाली काङ्ग्रेसलाई आनेको छ, केपी ओलीले, अब प्रचण्डले पनि बिचमा अलिकति धर्म राखेको थियो, कतै प्रचण्ड फेरि काङ्ग्रेसतिर लसफसतिर लागेका हुन् कि क्या हो भन्ने पनि चर्चा सुरु भएको बेलामा हिजो संसदबाट काङ्ग्रेसमाथि गहन आने प्रचण्डले एक किसिमले चर्को मूल्य चुकाउनुपर्छ भनेर होइन। अहिले काङ्ग्रेसकै आफ्नै मतीले त्यो आफ्नै पिराले मरिच चाउरिन्छ भन्छन् नि, आफ्नै रागले चाउरेको मरिच जस्तो भयो अहिले यतिखेर नेपालको राजनीतिमा काङ्ग्रेस पार्टी कि के त? तपाईँको विश्लेषण के हो भन्नुहोस् त?
हो, किन चाउरिन्छस् मरिच आफ्नै रागले भन्छ नि अब चाहिँ नेपाली उखानमा।
किन रोयो मङ्गलले आफ्नै ढङ्गले, मरिच किन चाउरेको आफ्नै पिराले, यो अहिले ठ्याक्कै काङ्ग्रेसको लागि अहिलेको लागि मिल्ने उखान छ होइन त?
हो, आफ्नै पिरोली भनेपछि हेर्नुहोस् है, यो आत्मकेन्द्रित सोचले ग्रसित छन् यी काङ्ग्रेसीहरू, आत्मकेन्द्रित सोचले ग्रसित छन्। यिनीहरूले आफूलाई बाहेक सत्तामा र शासकमा चाहिँ नि कोही बसेको देख्न चाहँदैनन् र एउटा चाहिँ नि एउटा जिम्मेवार प्रतिपक्ष, एउटा क्रिएटिभ प्रतिपक्ष, एउटा शालीन प्रतिपक्षको रूपमा काङ्ग्रेस प्रस्तुत हुन सक्दैन। अझ यी काङ्ग्रेसका नयाँ ठेउकाहरू त झन् अत्यन्तै चाहिँ नि नाजुक अवस्थामा छन् यिनीहरू।
को नयाँ ठेउका भन्नाले को छ फेरि काङ्ग्रेसमा?
होइन, नयाँ युवाहरू भन्नेहरू छन् नि यहाँ काङ्ग्रेसमा, आफूलाई युवा भन्ने तर युवाको व्यवहार चाहिँ नगर्ने, युवाको सोच चाहिँ नराख्ने, देश बनाउने सोच नराख्ने, युवाहरूलाई संरक्षण चाहिँ नदिने, युवाहरूलाई चाहिँ बोर्डर पाडी धपाउन खोज्ने, यो प्रवृत्तिका युवा, यो उमेरले युवा समूहका यी काङ्ग्रेसीहरूलाई भन्न खोज्या हो। यिनी चाहिँ नि यिनी झन् उग्र छन्, यिनको झन् भविष्य छैन, यिनीमा चाहिँ केही भविष्य छ कि भनेर युवाहरूले सोचेका चाहिँ थिए, तर अब यिनीबाट कुनै भविष्य छैन, देशको भविष्य छैन भन्ने कुरो चाहिँ प्रस्तुत भएको छ।
हिजो तपाईँले देख्नुभयो नि संसदमा गगन थापा चिउँडोमा हात राखेर सोच्दै थिए क्या, हिजो अस्तिसम्म उग्र भइहाले, सरकारले हिजो पेलेर गयो, बिचरा क्यामेराले खिचिरहेछ भन्ने कुरा पनि बिर्से कि क्या हो, चिउडामा हात राखेर एकदम शोकमग्न अवस्थामा गगन थापा थिए हिजो संसदमा, तपाईँले पनि देख्नुभयो होला। कस्तो दृश्य हो यो?
अब चिउडामा हात राख्नु बाहेक उनको पनि अरू कुनै उपाय छैन। किन भन्दा कहिले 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 भाउजूको काँधमा चढेर हिँडेका छन्, कहिले दाइका काँधमा चढेर हिँडेका छन्, कहिले इतरका काँधमा चढेर हिँडेका छन्, होइन, कहिले कसका काँधमा चढेर हिँडेका छन्।
उपाय छ, टाउकामा हात राख्न बाँकी छ नि,
अब त यिनी पनि एकदमै यो कङ्ग्रेसभित्रको एकदम अविश्वासिलो पात्रको रूपमा प्रस्तुत भइसकेका छन्। यिनले सबै नेताहरूलाई आफ्नो पार्टीभित्रकै सबै नेताहरूलाई एक न एक किसिमले धोका दिइसकेका छन्। त्यो धोकाकै राजनीतिबाट यिनी महामन्त्रीसम्म पुगेका हुन्, होइन। अब यिनको धोकाको राजनीति अब चल्दैन, होइन। अब यिनले सोचेका थिए कि एक त आर्जु देउवाको काँधमा चढेर आर्जु देउवाको आश्वासन अनुसार भोलिको पार्टी सभापति हुन्छु भनेर लाग्या पनि थियो होला। फेरि एउटा तीरले दोहोरो शिकार मार्छु भनेर पनि सोचेका थियो होला यिनले। किन भन्दा अहिले उछालेर यो विषयलाई उछालिदिएपछि त रवि लामिछानेलाई उछालिदिएपछि त रवि लामिछानेले आर्जुलाई कारवाही गर्नतिर जान्छन्, भोलि सधैँको लागि काँडो पन्छी र म नै हो भविष्यको सभापति भन्ने हिसाबले पनि हिँडेका हुन सक्छन्। अब यी सबै कुराहरू भत्ताभुङ्ग हुने अवस्था निर्माण भएर उनी चिउँडोमा हात ला पनि त हुनसक्छ नि।
हुन सक्छन्, तर सरकारले यसरी चाहिँ नपेलेको भए पनि हुन्थ्यो भन्ने आवाज पनि एक खालले एउटा राम्रै भोल्युममा उठिराखेको छ कि प्रतिपक्ष कराइराखेको छ। प्रतिपक्षलाई फेरि पनि विश्वासमा लिने, मिलाउने, उसका कुराहरू सुन्ने, सम्बोधन गर्ने दायित्व त सरकारको हो नि, होइन र?
हेर्नुहोस्, सरकार जहिले पनि दबावकारी भूमिकामा हुन्छ। हेर्नुहोस्, सिद्धान्त त राजनीतिशास्त्रको सिद्धान्तमा सरकार जहिले पनि दबावकारी भूमिकामा हुन्छ र प्रतिपक्षले त्यो दबाव गरे बापत किन भन्दा स्वतन्त्रताको लागि पूर्वपक्ष गर्नुपर्छ, तर शालीन पूर्वपक्ष गर्नुपर्छ र जनतालाई केन्द्रमा राखेर देशलाई केन्द्रमा राखेर पूर्वपक्ष गर्नुपर्छ। तर ऊ के गरिराखेको छ अहिले, त्यो पूर्वपक्ष गर्नुपर्ने चाहिँ प्रतिपक्ष के गरिराखेको छ भने आफ्नो आत्मकेन्द्रित सोचलाई अझ बढावा दिनको लागि अनि आफूलाई आफूभित्रको सन्तुष्टिका लागि चाहिँ नि त्यो खालको पूर्वपक्ष गरिराखेको छ। त्यही कारणले गर्दा यो प्रतिपक्ष झन् अराजक छ, सरकारभन्दा पनि अराजक छ, सरकारभन्दा पनि दबावकारी छ, यो दबावकारी भूमिकामा छ।
भने अहिलेको काङ्ग्रेसको रवैयालाई यसै गर्नु पर्थ्यो भन्ने कुरामा तपाईँ क्लियर हो होइन त? त्यसो भए यसै गर्नु पर्थ्यो, गर्यो, ठिक गर्यो।
पर्थ्यो, गर्नै पर्थ्यो, योभन्दा चर्को दबाब प्रस्तुत गर्नु पर्थ्यो, अझै गर्नुपर्छ, होइन।
हिजो त मार्शल लगाएर वरिपरि घेरेर क्या देख्नुभयो, रामहरि खतिवडा त त्यो मर्यादा पालकको जिउमा पो चढिराखेको थियो त काँधमा हिजो।
जसले हेर्नुहोस् 35 वर्ष चाहिँ अनि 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 यस्तोलाई यसरी नपेलिकन त अनि हुन्छ त सठे। सुन्नुहोस्
लोकतान्त्रिक पार्टी, संसदीय पार्टी, संसदीय मोर्चा, यो संसदीय व्यवस्थाको मसिया मतियार, हामी हिमायती भन्छन् नेपाली काङ्ग्रेसले। हामीले ल्याएको जङ्गलबाट यो व्यवस्थामा माओवादीलाई पनि भनेर घोरले नाक बनाउँछन् काङ्ग्रेसहरू।
सुन्नुहोस्, अब म जवाफ दिन्छु।
तर हिजो त दृश्य देखायो नि त फेरि
कङ्ग्रेसले कसैलाई माया गरेर जङ्गलमै मरेर जाने भयो, हाडखुट सिद्धिने भयो, दब्ने भयो, मट्टी बन्ने भयो भनेर माया गरेर माओवादीलाई चाहिँ सत्तामा ल्याएको हो कङ्ग्रेसले? कङ्ग्रेसले उसको माया गरेर ल्याएको हो। यही कङ्ग्रेसका यिनकै मसियाहरूलाई, यिनकै गुरुबाबुहरूलाई चाहिँ के गर्नु थियो? अब राजा हटाएर राष्ट्रपति बन्नु थियो क्या, पहिलो राष्ट्रपति बन्नु थियो, बुझ्नु भएन? यसका खातिर चाहिँ नि उनीहरूले चाहिँ नि जबरजस्त जसरी पनि भूमिका बाँधेर चाहिँ नि ल्याएका थिए क्या, आज तिनले टोके क्या, बुझ्नु भएन?
कहिले कहिले के हुन्छ भने आफैले पालेको साँपले, आफैले दुध खुवाएर पालेको साँपले आफूलाई टोक्छ क्या, बुझ्नुभयो?
भने हिजो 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 जसरी प्रचण्डलाई बोकेर काखमा राखेर हिँडेको थिए, प्रचण्डले पनि त सुसु गर्दै नि अहिले शेरबहादुर देउवाको
प्रचण्डलाई एकचोटि मात्रै बोक्या हो र, एउटाले मात्रै बोक्या हो र? गिरिजा प्रसाददेखि यता प्रचण्डलाई नबोक्ने काङ्ग्रेस को छ भन्नुहोस्? प्रचण्डले अनि काँधमा चढाएर हिँडेपछि के हुन्छ?
संसद हिजो
सुसु लागे बेलामा पनि टोयलेट जान नदिने, काँधमै बोकिराख्ने भएपछि काँधबाटै सुसु नगर्ने कहाँबाट गर्छन्?
हिजो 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 चुनावमा चाहिँ अभिवादन कमरेड, अभिवादन कमरेड, लाल सलाम भोट केमा हँस्यो अदरडामा भन्दै हिँडेका काङ्ग्रेसहरूको लागि हिजो प्रचण्डले दिएको जवाब सबैभन्दा शक्तिशाली जवाब थियो होला होइन?
आफ्नै काङ्ग्रेसलाई आफ्नै कार्यकर्ताको पाप लागेको छ क्या। हेर्नुहोस्, हिजो रुख चिन्ह लिएर रुखको चाहिने मसिया भएर हिँडेका कङ्ग्रेसी कार्यकर्तालाई जबरजस्त हँसिया हत्यौडामा भोट दिनुहोस् भने कारवाही गर्छु भनेर हिँड्ने शेरबहादुर देउवा लगायत तिनका मसिया यी अहिलेका यी गगन सगन भन्नेहरू यी सबै केही गरेर हिँडेका होइनन्। आज ती कार्यकर्ताले मुखमा थुकिदिनेछन् यिनलाई, बुझ्नुभयो? अहिले हिजो चाहिँ त्यही हँसिया हतौडामा भोट हाल्न लगाउने, जबरजस्त हँसिया हतौडामा भोट हाल्न लगाएर चुनाव जिताएर लिएर आएको होइन। के का लागि लिएर आएको थियो? आजु देउवालाई सत्ता दिलाउनलाई, शेरबहादुर देउवालाई सत्ता दिलाउनलाई, यिनीहरूलाई सत्ता र शक्तिमा बस्नको लागि त्यो गराएको थियो होइन। आज त्यसको परिणाम भोग्दैछ काङ्ग्रेसले, बुझ्नुभयो? काङ्ग्रेसलाई काङ्ग्रेसकै कार्यकर्ताको पाप लागेको हो।
कति मान्छेहरूलाई चाहिँ हँसिया हतौडामा भोट नहालेका कारणले कारवाही गरेको छ, स्पष्टीकरण सोधेको छ नेपाली काङ्ग्रेसले।
स्पष्ट पार्टीबाट निकालेको छ, निष्कासन
हिजो शेरबहादुर देउवाले पार्टीबाट निकालेको छ, धेरै मान्छेको राजनीति चट भएको छ, त्यसको जवाब
अनुशासनको कारवाही भनेर त्यो निशंस कारवाही गरेको छ यिनीहरूले, बुझ्नु भएन?
हँसिया हतौडामा भोट नहालेका कारणले काङ्ग्रेसका कार्यकर्ताहरूले अनुशासनको कारवाही खाए हिजो, त्यसको एकमुष्ट जवाब प्रचण्डले दियो हिजो।
कारवाही खाए हो। अब
यसको चर्को मूल्य चुकाउनुपर्छ काङ्ग्रेस भनेर भन्यो नि त, जबकि प्रचण्ड आफै पनि काङ्ग्रेसले भोट हालेको भोटबाट जितेर आउनु गोर्खा दुईबाट
हो त्यो प्रसङ्गमा म प्रचण्डलाई सम्मान गर्छु।
त्यहाँ जितेर आएर हाने नि हिजो गन त
यो प्रसङ्गमा चाहिँ प्रचण्डलाई यसै गरी दनक दिनु पर्थ्यो।
काङ्ग्रेसलाई यसै गरी दनक दिनु पर्थ्यो।
सठे साठ्यम समाचरित भन्छ नि संस्कृतमा, मूर्खलाई मूर्खै व्यवहार गरेर तह लगाउनु क्या, बुझ्नु भएन? एउटा तरवार लिएर आउनेलाई चारवटा तरवार लिएर आक्रमण गर्नुपर्छ, अनि बल्ल त्यो ठेगानमा लाग्छ, बुझ्नुभयो? मूर्खलाई फुल दिएर तह लाग्दैन। त्यही कारणले सठे साठ्यम समाचरित भनेर संस्कृतमा जे भनेको छ त्यो सत्य भनेको छ, त्यो कारवाही काङ्ग्रेसलाई हुनै पर्थ्यो, भयो,
काङ्ग्रेसले अहिले गालामा तोरीको फुल देख्ने गरी भेट्यो नि त प्रचण्डको क्या, यसो हेर्छ रातो रातो देख्छ, पहेँलो पहेँलो हरियो हरियो, काङ्ग्रेसको त त्यो देखियो नि त अहिले सबैतिरबाट।
भेट्यो भेट्यो।
र यो मामिलामा चाहिँ कतिपय विश्लेषकहरूले बाहिर चर्चा कस्तो पनि छ भने केपी ओली चाहिँ यति माहिर खेलाडी छन् कि केपी ओलीले एउटा तिरले कतिवटा शिकार गरे भन्ने पनि चर्चा छ। किनभने रासोपा र काङ्ग्रेस कुनै पनि मेला मिल्न सक्ने सम्भावना हुन्थ्यो, काङ्ग्रेस र रासोपाको सम्बन्ध पनि दुश्मनीपूर्ण सम्बन्धमा गयो होइन त।
सबैलाई द्वन्द्वमा भिडाइदिए, सबैलाई द्वन्द्वमा हालिदिए, र उनी माथि बसेर हेरिराखेका छन्, त्यो रमाइलो हेरिराखेका छन्,
केपी ओली चाहिँ अहिले छतमा बसेर तलको दृश्य हेर्दैछन् होइन त, यो मारामारी
हेर्दैछन्। अहिलेको राजनीतिक खेलाडी भनेको केपी ओली मात्रै हो क्या, बाँकी कोही केही राजनीतिक खेलाडी होइन, सबै गोटी हो। केपी ओलीले जहाँ जहाँ चलाउँछन् त्यही त्यही चल्ने गोटी हो।
भने बाटो
कङ्ग्रेस पनि गोटी नै हो, हेर्नुहोस् होइन। कङ्ग्रेस पनि केपी ओलीलाई प्रधानमन्त्री बनिदिनुहोस्, बरु यो सत्ता समीकरणबाट आउट हुनुहोस् भनेर भन्दैछन् भनेपछि केपी ओली नै हो। केपी ओली पर्दा पछाडि बसेर प्रचण्डलाई चलाउने पनि केपी ओली नै हो, रासोपालाई चलाउने पनि केपी ओली नै हो। कङ्ग्रेसलाई त त्यसै मुठीमा राख्छन्, मुठीको माको बनाइसकेका छन् केपी ओलीले। त्यही कारणले अहिलेको राजनीतिक खेलाडी भने चाहिँ केपी ओली नै हो।
यसो एक किसिमले हेर्दाखेरि कतिपयले के भन्यो भने काङ्ग्रेस चाहिँ आफूले खाल्डो खन्यो, खाल्डो हिजो एकजनाले कविता पनि लेखेको थिए, खाल्डोलाई त थाहा हुँदैन नि त कसले खन्यो भनेर, आफूले खनेको खाल्डोमा काङ्ग्रेस आफै जाकियो भन्ने पनि चर्चा छ।
जाकी जाकी हो, 100% हो।
तपाईँलाई पनि यो लाग्छ होइन त? किन प्रचण्डलाई एउटा शङ्का थियो भोलि कुनै बिन्दुमा एमाले र काङ्ग्रेस मिलेर मलाई एक्लो बनाउने हुन् कि भन्ने शङ्का पनि अब दूर भयो।
दूर भयो, बिग्रियो।
काङ्ग्रेस एमाले सम्बन्ध पनि बिग्रियो, रासोपा बाहिर निक्लेर काङ्ग्रेसमा जाने हो कि भन्ने कुरा पनि रविलाई काङ्ग्रेसले यति खेदो, यसको रणनीति पनि यो चट भयो। कति प्रचण्डले फेरि मन रसाएर काङ्ग्रेसतिर जाने हो कि भन्ने कुरा पनि अब प्रचण्ड र काङ्ग्रेसको सम्बन्ध पनि दुश्मनीपूर्णमा गयो। भनेपछि यो मामिलामा चाहिँ केपी ओली सफल भए हो। तपाईँले यहाँनिर केपी ओलीको चातुर्यता देखिन्छ कि के त?
मैले भने नि गिरिजा प्रसाद पछाडिको, मैले थुप्रै मिडियाहरूमा बोलिसकेको छु, गिरिजा प्रसाद पछाडिको राजनीतिक चतुर खेलाडी भनेकै बाँकी अब केपी ओली मात्रै छन्।
ल बताउनुहोस् त।
यिनलाई जित्न सक्ने हैसियत भएको एकजना मात्रै पनि दिमाग भएको मान्छे छैन अब राजनीतिमा, होइन। भविष्यमा होला नहोला आफ्नो ठाउँमा छ, तर अहिलेको सिनेरीमा चाहिँ केपी ओली जति चतुर राजनीतिक खेलाडी अरू कोही देखेको छैन। यति हो मैले भन्नु खोजेँ।
सबैलाई एकैचोटि खेलाए अहिले होइन त। हिजो उही माओवादीकै नेताले पनि लेखाएको थियो कि लेखनाथ नेउपानेले केपी ओलीले एउटै जुवामा सबै प्रतिस्पर्धीहरूलाई नारे भनेर लेख्दै थियो कि एउटै जुवामा नारेको जस्तो अहिले यसो हेर्दाखेरि
सबैलाई खिचडी पकाए जस्तो एउटै हन्डीमा पकाइदिए नि, देख्नु भएन? न दाल छुट्याउन सकिन्छ, न चामल छुट्याउन सकिन्छ, न बेसार नुन छुट्याउन सकिन्छ, न अदुवा छुट्याउन सकिन्छ, न अरू मरमसला छुट्याउन सकिन्छ, न घिउ छुट्याउन सकिन्छ। हेर्नुहोस्, सबैलाई एउटै हाँडीमा राखेर पकाइदिए, खिचडी पकायो त पकाइदिए।
माग गरेर संसद अवरुद्ध गरिराखेको थियो नि, त्यो माग आफैमा दमपूर्ण थिएन र उसको यसरी एउटा लज्जास्पद विसर्जनतिर गइरहेछ काङ्ग्रेस कि के त ल भन्नुहोस् त।
हेर्नुहोस्
संसदीय छानबिन समिति माग गरेको थियो, खास यसको जरो त यहाँनिर थियो नि त, भले अब प्रधानमन्त्री नखाएपछि यो गर्यो रे भन्ने एउटा आरोप छ राजसभाहरूले लगाएको, तर रवि लामिछाने संलग्न भएको भनिएको सहकारी प्रकरणको ठगीका सन्दर्भमा छानबिन हुनु पर्यो भनेर छानबिन समितिको माग गरेर यहाँसम्म पुग्यो र सरकार पिँढेर गयो। त्यो काङ्ग्रेसको मागै गलत थियो आफैमा, तपाईँ यसो भन्दै हुनुहुन्छ हो?
हेर्नुहोस्, माग आफैमा गलत थिएन, सुन्दा कर्णप्रिय थियो, तर यो चाहिँ नि गोहीको आँसु खसाले जस्तो खसालिराखेको थियो काङ्ग्रेसले। किन भन्नुहोस् न, मलाई पुरै जवाफ दिनु होला। अब गोहीको आँसु किन खसालेको भन्दा योभन्दा अगाडि पनि सहकारीका प्रकरणहरू थिए, थुप्रै प्रकरणहरू भए होइन। सहकारी ठग्नेहरू कोही जेलमै होलान्, कोही जेलबाट बाहिर भइसके, कोही काङ्ग्रेसीकै कार्यकर्ताहरू छन्। यो सहकारी पनि कोही काङ्ग्रेसी, कोही एमाले, कोही माओवादी, कोही राप्रपा, यिनी मिलेर बनाएको एउटा सहकारी हो होइन, ठग्नकै लागि उद्देश्य लिएर बनाएको हो। नत्र यदि त्यस्तो थिएन र राज्यले नियमन गर्ने एउटा संस्था थियो भने त्यसको जिम्मेवारी अन्तिममा राज्यले लिनुपर्छ होइन। राज्य निर्मित, राज्यले चाहिँ खडा गरेको संस्थाले जनतालाई ठगेर जनतालाई प्रति बेमानी गर्यो भने त्यसको जिम्मेवार राज्य हुन्छ हुँदैन? यदि हुन्थ्यो भने योभन्दा अगाडिको सहकारी प्रकरणमा, योभन्दा अगाडि ठगेको प्रकरणमा चाहिँ नि काङ्ग्रेसले कहाँ कहाँ गएर चाहिँ नि उद्योग न्याय दिएको छ त जनतालाई? यो भन्नुहोस् न। योभन्दा अगाडिको सरकार पनि काङ्ग्रेसकै थियो, प्रधानमन्त्री यिनै भए पनि काङ्ग्रेसको समर्थनमा बनेको सरकार थियो। योभन्दा अगाडि चाहिँ नि रवि लामिछानेलाई कारवाही गर्न कसले रोकेको थियो? किन काङ्ग्रेस रोकियो? किन काङ्ग्रेसले त्यति बेला कुरो उठाएन? रवि लामिछानेलाई कारवाही हुनु पर्दैन भनेको होइन, रवि लामिछानेले गलत गरेको छ भने कारवाही हुनुपर्छ। सहकारी प्रकरण होस्, जुनसुकै प्रकरण होस्, जोसुकैले यो देशमा बसेर यो देशको यो के अरे बाउन्ड्रीभित्र बसेर बेइमानी बदमासी गर्छ भने त्यसलाई सख्त रूपमा कारवाही हुनुपर्छ, चाहे जोसुकै होस्।
त्यो एउटा पाटो भयो। तर काङ्ग्रेसले अहिले उठाएको चाहिँ सहकारीमा जनता ठगिए, बिचराहरू के खालान् के लाउलान्, त्यो पैसा उठाउन पाए हुन्थ्यो भनेर जनताका मायाले झारेको आँसु होइन नेपाली काङ्ग्रेसको भन्ने कुरा तपाईँको तप तप गएका आँसुहरू चुहाइराखेको छ नेपाली काङ्ग्रेसले।
तर सुन्नुहोस्, मैले भने नि गोहीको आँसु हो, यो गोहीको आँसु हो क्या। हेर्नु, तप तप गोहीको आँसु त गोहीले खानेकुरा देखेपछि आँसु झार्छ क्या, बुझ्नु भएन? त्यो खानको लागि, खान लालायित भएर आँसु झार्छ, यस्तै आँसु झारेको हो क्या। होइन भने काङ्ग्रेसलाई बृहत समिति बनाउनलाई के आपत्ति? एउटा बृहत समिति, राज्यको सशक्त समिति बनाएर कारवाही गर्न सक्ने पूर्ण अख्तियारी दिएको समिति निर्माण गरौँ भनेर अरूले प्रस्ताव राख्दै गर्दा, अरू दलहरूले प्रस्ताव राख्दै गर्दा त्यो बनाउनलाई चाहिँ के को आपत्ति? कि पहिलाको जस्तै कर्मकाण्डी समिति बनाएर तर्साएर धम्काएर अनि त्यो चाहिँ नि खोपामा लगेर चाहिँ त्यो रिपोर्ट लगेर थन्क्याइदिने, धुलो लागेर त्यहीँ सडिरहोस्, पछि कागजपत्र नष्ट गर्ने अभियान अन्तर्गत त्यो समाप्त गरिदिने, अनि आफू बार्गेनिङ गरेर आफ्ना भाउजूहरूलाई दाईहरूलाई जोगाउने होइन, यही गर्नलाई होइन।
हो अब यहाँ अब सर अब यहाँनिर
यो हेर्नुहोस्, काङ्ग्रेस जसरी पनि सत्तामा आउनुपर्छ र यो सत्तालाई यो सरकारलाई भङ्ग गर्नुपर्छ भन्ने कोसिसमा लागेको छ। मैले तपाईँहरूको योभन्दा अगाडिको मिडियामा पनि भने होला होइन, यो प्रतिपक्ष जसरी पनि यो सरकार भत्काउनेमा छ, उसको मकसद भनेकै त्यही मात्रै हो, कुनै जनताको लागि होइन, देशको लागि पनि होइन, आफ्ना लागि।
हो
र यो सत्तापछि चाहिँ जसरी पनि यो सत्ता चाहिँ नि कायम राख्नुपर्छ भन्नेमा छ क्या। त्यस कारणले यसका लागि चाहिँ नि यो जनताको अनुहार देखाएको मात्रै हो। यो जनप्रेमी भएर जनताप्रति माया गरेर, दया गरेर, सम्मान गरेर जनताको पक्षमा, राज्यको पक्षमा बोलेको हो भन्ने चाहिँ मलाई लाग्दैन।
अब यहाँ एउटा कस्तो रोचक एउटा दृश्य देखिएको छ भने नि, कान्तिपुर हरेक दिन फ्रन्ट पेजमा रवि लामिछानेको नाम लिएर सहकारीको कहिले यो प्रमाण फेला पारो भन्छ, कहिले यो भन्छ, के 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 लेखेको लेखे गर्ने कान्तिपुर। अनि गगन थापाहरू त्यही पत्रिका लिएर गएर संसदमा उफ्रिने, यो जुन एउटा दृश्य देखेको छ नि, यो के संयोगले मात्र यो चिज भइराखेको छ त?
हेर्नुहोस्,
यो कुरामा अरू मिडियाले लेखाएको छैन, फेरि अरू पनि छ नि त यो देशमा मिडिया, कान्तिपुरले मात्रै उठाउने। अनि जसरी जुन स्केलमा त्यहाँबाट कान्तिपुरले लेखाएको छ, फेरि अनि गगन थापाहरू त्यही दृश्य चाहिँ फेरि संसदमा देखाउने, के हो यो?
होइन, यो यसलाई तपाईँले भने जस्तै यदि हो भने योजनाबद्ध खेल हो भनेर भन्न पनि सकिएला।
यो यसभित्रको खेल के हो बताउनुहोस् त।
तर कान्तिपुरले इस्युलाई उठाइसकेपछि कान्तिपुरले उठाएका इस्युहरू सही छन् या गलत छन् भनेर योभन्दा अगाडि पनि त हो नि, अघिल्लो सरकार हुँदैदेखि कान्तिपुरले त यत्रो गोरुको टाउका जत्रो अक्षरमा चाहिँ लेखेकै थियो त, त्यति बेला त्यो सरकारले चाहिँ किन कारवाही गरेन? मेरो भनाइ यो हो। ल, कान्तिपुरले लेख्यो रे, लेखेर किन कारवाही गरेन? अब रवि लामिछानेलाई म त अब तपाईँकै मार्फत जवाब दिन चाहन्छु कि रवि लामिछानेजी, तपाईँ अब विगतमा जस्तो यस्ता मौखिक जवाफ दिएर कतै म जवाफदेहिताको उसमा बस्दैछु भनेर तपाईँले सुख पाउनुहुन्न। तपाईँ अब कारवाही गर्ने निकायमा हुनुहुन्छ, अनुसन्धान तहकिकात गरेर अन्तिम निर्णय दिने एउटा चाहिँ नि त्यो विभागीय मन्त्रीमा हुनुहुन्छ, तपाईँ दर्ज हुनुभएको छ। तपाईँले यो अवस्थामा चाहे जस्तो सुकै परिस्थिति खडा होस्, तपाईँले बेइमानी र बदमासमाथि कारवाही गर्न सक्नु भएन भने तपाईँ आउट भएको 24 घन्टाभित्र त्यो बेइमानी र बदमास सत्तामा पुग्छ, त्यसपछि तपाईँलाई चाहिँ जेलमा लगेर जेलको हावा खुवाइदिन्छ। त्यस कारणले समयमै तपाईँ त्यो अनुसन्धान तहकिकात गर्ने निकायको प्रमुख भएको नाताले तपाईँले तुरुन्त बेइमानहरूलाई चाहिँ कारबाही गर्ने उपायतिर जानुहोस्, होइन भने तपाईँको कुनै औचित्य छैन।
ओ जस्तो अस्ति जस्तो लामो समयसम्म रवि लामिछानेलाई बोल्न पनि दिएन काङ्ग्रेसले र फाइनल्ली बोल्नसम्म चाहिँ दियो, रवि लामिछाने बोले र उनले रवि लामिछानेले केही गम्भीर खुलासाहरू गरेका छन्, प्रश्नहरू उठाएका छन् संसदमा, मिडिया मिलाउन सक्दिनँ भन्ने कुरा गरे, मिडिया मिलाउनुपर्छ भनेर दबाब दिइरहेका कुराहरू गरे।
अब
त मिडिया मिलाउन सक्दिनँ भन्नु अनि यो कान्तिपुरले लगातार लेख्नुको बिचको त के अन्तर्य होला नि?
होइन
अनि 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 गगन थापाहरूको लोली र कैलाश सिरोहीहरूको बोली किन मिलिरहेको छ?
होइन, यहाँ कुनै रहस्य हुनसक्छ, गम्भीर रहस्य पनि हुनसक्छ।
यसमा केही रहस्य छैन, यसमा खोतल्नु पर्दैन।
किन भन्दा त कुटे जस्तो गर, म रोए जस्तो गर्छु, त म उठाउँछु, त पनि उठा, यसरी उठा, यो चाहिँ सधैँभरिको यो शत्रुलाई चाहिँ समाप्त गरौँ भन्ने सोच बनाएको पनि हुनसक्ला, अथवा सम्भवतः कान्तिपुर मिडियाले सही सत्य नै कुरा सम्प्रेषण गरेको पनि हुनसक्ला। त्यो भोलि छानबिनको कुरा हो होइन। तर छानबिन भएर आउनुभन्दा अगाडि सत्तामा बसेको रवि लामिछानेले अब आफूमाथि आरोप लगाउँदै गर्दाखेरिमा यदि त्यो आरोप गलत हो भने कान्तिपुर मिडियालाई कारबाही गरेर देखाओस् नि त।
फेरि कैलाश सिरोहीको नागरिकताको विषय पनि छ नि त अहिले, डबल डबल एउटै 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 नागरिकता, अब त्यो चाहिँ चुइ छैन फेरि अहिले।
त्यही त भन्छु त। अब मुद्दा परिसकेको छ त रवि लामिछानेलाई कारबाही गर्नलाई, सरकारलाई कारबाही गर्नलाई के आपत्ति छ त? गरेर देखाओस् न त। होइन भने त उसले त लेख्ने नै भयो नि, लेख्ने नै भयो, लेखिरहेको छ त, किन गर्दैन?
अनि फेरि रवि लामिछाने फेरि सामाजिक सञ्जालमा लेखेर रडाको मचाइराखेका छन्, कान्तिपुरले भ्रम छापेछ, यसो गरेछ उसो गरेछ भनेर खण्डन गरिरहेका छन्। त्यही कैलाश सिरोहीको नागरिकताको सन्दर्भमा मुद्दा परेको छ, गृह मन्त्रालयले हेर्ने हो नागरिकताको विषय, प्रहरीमा उजुरी छ, कैलाश सिरोही किन पक्राउ पर्दैन त अहिलेसम्म?
अब सामाजिक यही त मैले अहिले भनिराखेको छु, रवि लामिछानेले अब चाहिँ नि त्यो सामाजिक
सञ्जालमा लेखेर
सञ्जालमा चाहिँ नि अब त्यो रोइलो मचाउने समय छैन, उहाँलाई त्यो छुट पनि छैन। अब उहाँले त कारवाही गर्ने निकायमा हुनुहुन्छ नि त, कारवाही गरेर देखाउनुहोस् न, होइन भने तपाईँ नै दोषी हो भनेर अब फेरि जनताले ठहर गर्न थाल्यो भने के भन्नुहुन्छ तपाईँ? जवाब के छ तपाईँको?
फेरि फाइल खोलिदिउँ खोलिदिउँ भन्छन्, धम्किराखेका छन्, धम्काइराखेका छन्। रविको पनि अलिकति तौर तरिका तपाईँलाई ठिकै लागिरहेछन्,
यस्तो यो सुन्दा बार्गेनिङको भाषा जस्तो बुझिन आयो रविजी। तपाईँलाई म यही मिडिया मार्फत तपाईँलाई भन्न चाहन्छु, यो बार्गेनिङको कुरा नगर्नुहोस्।
च्याप च्याप समाउने हो नि फाइल खोलेर रवि लामिछानेले, होइन र?
तपाईँले यो पँधेरामा पानी भर्न गएका आइमाईहरूले गफ गरे जस्तो यस्ता पतला हल्का गफ गरेर तपाईँले समय व्यतीत गर्नु जरुरी छैन। अब तपाईँ एक्सनमा हुनुहुन्छ, तपाईँले एक्सन आजैदेखि एक्सनमा गएर कारवाही गर्ने निकायमा पुर्याउन सक्नुभयो भने तपाईँले कुनै न कुनै हिसाब किताबले जनताबाट केही न केही छुट सहुलियत पाउनुहोला, होइन भने तपाईँका विरुद्धमा जनता लाग्नेछ।
तर अब अर्को एउटा रविले अस्ति उठाएको सन्दर्भहरूको अलिकति चर्चा गरौँ। खास गरी गगन थापालाई उनले सिधा काउन्टर हानेका छन्, किन गगन पनि एकोहोरो लागिरहेका थिए। उनले चाहिँ बाख्रा पालनमा लिएको भनिएको अनुदानका सन्दर्भदेखि लिएर त्रिचन्द्र क्याम्पसमा खाएको रकमदेखि लिएर टियुको वेबसाइट बनाइदिन्छु भनेर झम पारेको रकमदेखि लिएर, त्यति मात्रै होइन, गगन थापामाथि त नेपालको सूचना विदेशीलाई बेचेको सम्मको प्रसङ्ग अस्ति रवि लामिछानेले उठाए नि। अब यो के अनुसन्धानको दायरामा आउनुपर्ने विषय होइन?
तपाईँले
गगन थापामाथि त गम्भीर आक्षेप लाग्यो जो पहिले आइसकेको थियो यो कुरा, अब सशक्त रूपमा आयो, संसदमा रेकर्ड भयो कि अब त यो विषय त
अब रविजी तपाईँले यसरी चाहिँ नि गम्भीर आरोप लगाएर तपाईँ अब तटस्थ भएर हिँड्न पाउनुहुन्न। तपाईँले अब कारवाहीको दायरामा ती ती तत्त निकायलाई ल्याउनुपर्छ, तत्त व्यक्तिहरूलाई ल्याउनुपर्छ र कारवाही गर्नुपर्छ।
नेपालको गोप्य सूचना विदेशीलाई बेचेको आरोप लाग्यो गगन थापामाथि।
राष्ट्रद्रोही हो त्यो, देशको देशको देश हो, राष्ट्रद्रोही अपराध लाग्छ यदि देशको सूचना विदेशीलाई लिक गर्ने त्यो संयन्त्रमा कोही बसेको छ भन्ने प्रमाणित भयो भने राष्ट्रद्रोहीको अपराध लाग्छ।
यो यदि यो कुरा सत्य हो भने त देशद्रोह रहेछ नि त यो कुरा त, होइन र?
त्यो राष्ट्रद्रोही अपराधीलाई चाहिँ नि तपाईँले कारवाही गर्नु पर्दैन। तपाईँ गृहमन्त्री होइन, तपाईँ हामी जस्तो सामान्य अब चाहिँ टेलिभिजनमा बस पैरवी गर्ने हिँड्ने सामान्य मान्छे जस्तो हो, तपाईँ एउटा टेलिभिजनमा बस पैरवी गराउने पत्रकार जस्तो हो। हामी त एउटा सामान्य नागरिक हौँ, हामीले कुरा उठाउन सकौँला तर हामी कारवाही गर्न सक्दैनौँ।
होइन, खालि यो त अलि हिलो छ्यापिदिने जस्तो मात्रै कुरा भयो। रवि लामिछानेलाई गगन थापा सिधै ठग भनिदिने, अनि उनी पनि यस्ता खालका आरोपहरू पनि आएका थिए भन्ने, अनि अनुसन्धान चाहिँ नगर्ने, पक्राउ नगर्ने भने पछाडि त यो त अनि उही पुरानै पारा भइहाल्यो नि।
अब तपाईँ
उही बाबुरामले त्यो अर्ब खायो कसले भनिदिन्छन्, फेरि के भनिदिन्छन्, होइन रहेछ भनिदिन्छन् भनेको जस्तो खालि एउटा स्टन्टका लागि एउटाले अर्कालाई आरोप मात्र लगाउने अनि त्यो छ्यापेर मात्र बस्ने, निवारण नहुने, त्यो त्यतातिर गयो नि।
हेर्नुहोस्, अब यो शङ्का
गगन थापामाथि लागेको यो आरोप सामान्य हो र भने विदेशी र सूचना बेचेर खाने मान्छे हो गगन थापा भन्ने आरोप लाग्यो।
मैले भनिसकेँ नि, यो त राष्ट्रद्रोहको अपराध हो, राष्ट्रद्रोहको अपराध हो। राष्ट्रद्रोही अपराधीलाई तपाईँले यसरी छुट दिएर हिँड्न पाउनुहुन्छ? तपाईँले छानबिन गर्नुहोस्, अपराध साबित हो भने जेलमा खोज्नुहोस्।
तपाईँले अब यो बाहेक अरू दायाँ बायाँ कुरा गर्न पाउनुहुन्न।
भने गगन थापाको यो सन्दर्भमा अनुसन्धान हुनुपर्छ, तपाईँ प्रश्न यो कुरा गर्नुहुन्छ
किन हुनु पर्दैन? किन हुनु पर्दैन? लागेपछि हुनु पर्दैन?
होइन? भीमरावले पनि उठाए यो विषयलाई, यदि गगन थापाले त्यो गरेको भने तुरन्त गिरफ्तार गरेर कारवाही गरियोस्, होइन भने रवि लामिछानेलाई बर्खास्त गर्नुपर्छ गृहमन्त्रीबाट भन्ने कुरा पनि उठाइसके भीमरावलले।
अनि गरियोस्। ल तपाईँ छ नि, मैले अघि भनिसकेँ त, पँधेरामा पानी भर्न गएको आइमाईले एकले अर्कालाई आरोप प्रत्यारोप गरे जस्तो हो, गाग्री फाले जस्तो हो, होइन?
यो त गम्भीर विषय रहेछ नि त फेरि।
अब तपाईँ कारवाही गर्ने निकायमा हुनुहुन्छ, त्यो मातहतको चाहिँ मन्त्री हुनुहुन्छ, त्यो मातहतको मन्त्रीले एक्सनमा जानु पर्दैन। तपाईँ एक्सनमा जानुभयो भने को एक्सनमा जान्छ? तपाईँले एक्सनमा जानु भएन भनेदेखि तपाईँले यो पद छोड्ने बाहेक अरू कुनै उपाय छैन तपाईँको, र भोलि तपाईँमाथि एक्सन आइलाग्छ। त्यस कारणले तपाईँले समयमै चाहिँ नि त्यस्ता त्यस्ता विषयहरूलाई निराकरण गर्नुतिर जानुहोस्, छानबिन गर्ने निकायतिर जानुहोस्। तपाईँले छानबिन गर्दै गर्दाखेरि ठिक छ, अब उसले चाहिँ नि सफाइ पायो भने पायो, ऊमाथि त्यस्तो किसिमको आरोप लगाउन पाइएन।
भने यो कुरा त लामो समयदेखि एउटा एक खालको रहस्यको गर्भमा छ नि त। विकिलिक्सले बाहिर आयो भन्नेको छ, त्यहाँ स्पष्ट एम्बेसीको कन्ट्याक्ट पर्सन चाहिँ नेपालको प्रधानमन्त्रीको, त्यो बेलामा काङ्ग्रेसको प्रधानमन्त्रीको सूचना दिने एउटा पर्सन चाहिँ सम्पर्क व्यक्तिका रूपमा गगन थापा भनेर GAGAN THAPA लेखा त कागजै बाहिर आएको छ नि, विकिलिक्सले बाहिर लिएर आएको।
आछ आछ आछ
किन यो विकिलिक्स फेरि धेरै गम्भीर सूचनाहरू बाहिर ल्याइराखेको छ, अरू सत्य हुने गगन थापाको असत्य हुने कसरी होला भने एउटा गम्भीर अनुसन्धानको दायरामा त गगन थापालाई पनि ल्याउनु पर्ने त देखिन्छ होइन त।
100% अहिले अनुसन्धान गरेर आजै 24 घन्टाभित्र एरेस्ट गरेर अनुसन्धानको उसमा चाहिँ नि अनुसन्धान तथा तहकिकात गर्ने निकायमा उहाँले पुर्याउन सक्नुपर्छ रवि लामिछानेले।
भले उनले गल्ती गरेका छैनन् होला गगन थापालाई,
होइन भने आफूले राजीनामा दिनुपर्छ, पदबाट राजीनामा दिनुपर्छ।
त्यो गम्भीर किन अब गगन थापालाई पनि यत्रो आरोप लागिसके पछाडि उनले पनि माग गर्नु पऱ्यो नि त म माथि छानबिन गर भनेर, किन उनलाई त विदेशीलाई सूचना बेचेको जस्तो राष्ट्रघाती आरोप लागिसक्यो।
अब यदि गगन थापाकै भाषामा, काङ्ग्रेसीकै भाषामा भन्ने हो भने त त्यो अनुसन्धान संसदीय समिति बनाउनु पर्यो, उनीमाथि पनि त छानबिन हुनु पर्यो, उनले पनि सफाइ लिनु पर्यो, होइन?
हो, रविले भनेकै त्यही हो, मलाई चाहिँ एउटा पत्रिकाले समाचार लेखेकै आधारमा छानबिन समिति बनाउने हो भने तिम्रो बारेमा पनि त बाख्रादेखि सूचना बेचेकोसम्म आरोप छ, किन नबनाउने भनेर काउन्टर गरे त उनी रवि लामिछानेले।
त्यही भएर त बृहत समिति, त्यही भएर यो अपराधीहरूमाथि छानबिन गर्ने बृहत समिति बनाऊ, त्यो बृहत समितिले चाहिँ नि छानबिन पनि गरोस् र अन्तिममा अनुसन्धान पनि गरोस्।
त्यो कुरा चाहिँ ठिक छ फेरि।
अनुसन्धान गरेर त्यसलाई चाहिँ त्यसका प्रमाणहरू चाहिँ अदालतमा बुझाओस्, त्यो अदालती कारबाहीसम्म गर्न सक्ने क्षमताको एउटा छानबिन समिति बनाउन त बृहत समिति। त्यो बनाउँदा त छानबिन गर्दा त यिनीहरूलाई घाटा त केही पनि पर्दैन होला, राष्ट्रलाई घाटा त केही पनि पर्दैन होला, जनतालाई घाटा त केही पनि पर्दैन होला। यदि तपाईँहरू सबै संसदहरू साँच्चीकै चाहिँ जनपक्षीय र राष्ट्रपक्षीय हुनुहुन्छ भने तपाईँहरूले यो कुरामा आवाज उठाउनुहोस्। अब तपाईँहरूको एउटा बृहत छानबिन समिति निर्माण गर्नुहोस्, त्यसमा चाहिँ नागरिक समाज पनि बसोस्, तपाईँहरू जस्तो पत्रकार पनि बसोस्, हामी जस्तो विश्लेषकहरूले पनि बस्ने मौका पाओस् र सही छानबिन होस्। सत्य तथ्यको आधारमा प्रमाणित गर्न सक्यो भने सफाइ दिने, होइन? अब प्रमाणित गर्न सकिएन भने सफाइ दिने, प्रमाणित गर्न सक्यो भने जेल हुने, त्यो खालको चाहिँ समिति बनाउन त, सबै किसिमको अधिकार सम्पन्न समिति बनाउन त, त्यो समिति बनाएर सबैको लागि सबैको छानबिन गरौँ। त्यहाँ रवि लामिछानेको पनि छानबिन गरौँ, गगन थापाको पनि छानबिन गरौँ, एबिसी भोलि आर्जु देउवाको रहेछ भने पनि छानबिन गरौँ, शेरबहादुरको रहेछ भने छानबिन, उनको छोरामाथि अहिले झन् 73 रोपनी जग्गा किनेको 1 अर्बभन्दा बढीको सम्पत्ति राखेको भन्ने आरोप छ, त्यो आरोपको पनि छानबिन गरौँ। यो सबै कुराको छानबिन गरौँ न।
तर रवि लामिछानेले के सङ्केत गरेका छन्? बाल मन्दिरको कुरा पनि अब अगाडि बढ्दैछ, पक्राउ पुर्जी जारी भएको अवस्था छ, त्यो पनि अब प्रकाश मानकी दिदी कि बहिनी केदेखिको कुरा छ। काङ्ग्रेसीहरू त लहरो तान्दा पहरो गर्जिने गरी आउलान् जस्तो छ। टिकापुर काण्डको पनि फाइल खोल्ने कुरा रवि लामिछानेले स्पष्ट सङ्केत गरिसकेका छन्, जहाँ आर्जु राणा प्रत्यक्ष संलग्न छिन् होइन। भनेको अब यो खोल्न पर्यो कि खालि त्यो खोल्छु खोल्छु मात्रै भन्ने कुरा किन भइरहेको छ?
खोल्छु खोल्छु भनेर उनले सुख पाउँदैनन्। अब आर्जु राणा संलग्न नभएको अब चाहिँ भ्रष्टाचारको अपराध त सायद नेपालमा छैन पनि होला। मैले तपाईँको मिडियामा पहिला पनि बोलिसकेको छु, होइन? आर्जु राणा हरेक भ्रष्टाचारको अपराधमा उनी सहभागी छिन्। किन भन्दा उनी छिन् भनेर किन भन्न सकिन्छ भने उनी सत्तामा नबसेको र शक्तिमा नबसेको कुनै पनि बेला छैन। उनको चरित्रले त्यही देखाउँछ। आज उनको भएको सम्पत्तिले पनि त्यो देखाउँछ, उनको छोराको नाममा भएको जम्मा भएको सम्पत्तिले पनि त्यो देखाउँछ। उनी त सिधै अर्थमन्त्रीलाई इन्फ्लुएन्स गरेर त्यो अर्थ मन्त्रालयबाट बजेट पास गर्दैमा अथवा कानुन बनाउँदैमा पनि अब चाहिँ नि आफ्नो छोराको चाहिँ नि संस्थाको पक्षमा चाहिँ नि आफ्नो छोराले गरेको व्यापारको पक्षमा कानुन बनाउन तय गर्ने मान्छे हुन्। त्यस कारणले उनको समितिले चाहिँ नगर्यो भन्न सकिँदैन। हेर्नुहोस् है,
नभए त यो त उयो नत्र नत्र भने जस्तो मात्र विषय भयो नि, काम चाहिँ केही पनि नगर्ने, खालि नत्र नत्र भन्ने, उयो चिसो पानीले नुहाउने भनेको जस्तो मात्र बेहोरा भयो नि त।
ओ हो हो अब काम नगरेर एक्सनमा नगएर अब यस एकले अर्कालाई आरोप प्रत्यारोप लगाएर बस्ने अवस्था अब छैन रविजी।
ल हेर्नुहोस्, फेरि उता धनराज गुरुङ रवि लामिछानेलाई कारवाहीको माग गरेर सभामुखलाई पत्र लेखे, रातो पासपोर्ट काण्ड फेरि चर्चामा आयो भनेर। ल हेर्नुहोस्, रातो पासपोर्टले पनि यिनलाई रोउने भयो।
हेर्नुहोस्, अब रातो पासपोर्टले त रुवाइहाल्छ नि।
अदालतबाट त सफाइ पाइसकेको रहेछ नि त फेरि धनराज गुरुङले।
तपाईँ चाहिँ नि गोविन्दराज जोशीले अहिले भनिराखेका छन् त कारबाही गरेको हो भने अदालतले सफाइ दिएको भए फेरि रिभ्यू गर्नुपर्छ, फेरि अदालतमा मुद्दा हाल्नुपर्छ, हाल्नु पऱ्यो नि मुद्दा, होइन? अदालतको निर्णयमाथि पनि त रिभ्यू हुन्छ नि।
रातो पासपोर्ट दुरुपयोग गरेर मान्छेलाई विदेश लैजाने दलालका रूपमा धनराज गुरुङ आरोपित छन्, तर अदालतले सफाइ दिएको रहेछ नि त फेरि उनलाई, उनले त त्यो कुरामा टेके नि त।
त्यो त आरोपित होइन। गोविन्दराज जोशी तात्कालीन गृहमन्त्री गोविन्दराज जोशीको इन्टरभ्यू अहिले पनि तपाईँले लिन पनि सक्नुहुन्छ, पहिलाको इन्टरभ्यू सुन्न पनि सक्नुहुन्छ। उहाँले बकाइदा भन्नुभएको छ कि रातो पासपोर्ट काण्डमा मैले धनराज गुरुङलाई कारबाही गरेकै हुँ, त्यो रातो पासपोर्ट काण्डमा कारबाही गरेकै कारणले ऊ मेरो विरोधी भएको छ, मेरो खोइरो खनेर हिँड्नेको पछाडिको कारण यही हो। त्यही कारणले धनराज गुरुङले चाहे जस्तो सुकै ठाउँबाट सफाइ पाए तापनि ऊ मैले रातो पासपोर्टमा कारबाही गरेको एउटा चाहिँ नि दोषी हो भनेर उनले भनिरहेछन्, तोकिराखेका छन् भने अब फेरि पनि त अदालतले गरेका निर्णय पनि त कहिले कहिले कमी कमजोरी हुनसक्छ नि त, होइन? प्रमाणहरू खोतल्न नसक्दा
त्यो त अहिले यही चुनाव जितेर आउँदाखेरि पनि त मरेका मान्छेको नाममा समेत भोट हालेर चुनाव जितेर आएको भन्ने कुरा त नाङ्गो आरोप छ नि उनीमाथि।
400-500 भन्दा बढी त पितृको भोटले चुनाव जित्यो भने त भनेको छ अहिले पनि
पितृको भोटले चुनाव जितेर आयो भन्ने छ, पितृको भोटले चुनाव जितेर आएर यता वायु उत्र्यो क्या हो संसदमा भन्ने सम्मको चर्चा आरोप छ नि उनीमाथि त।
छ छ छ।
मरिसकेका मान्छेको नाम लिस्टको ड्याम ड्याम भोट हालेर चुनाव जितेर आउने मान्छेको नाम धनराज गुरुङ।
अब त्यो पनि छानबिन गर्नु नि त, त्यसो भने त्यो पनि त छानबिन गर्न मिल्ला होइन? उजुर हाल्यो निर्वाचन आयोगमा, उजुर हाल्यो, फेरि निर्वाचन आयोगले चाहिँ नि भोट रिकाउन्टिङ गर्ने चाहिँ ऊ पनि देला, अब अधिकार पनि देला। अब त्यहाँ भएन भने अदालतमा जाउँ, अधिकारले भोट रिकाउन्टिङ गर्ने अधिकार देला, होइन? रिकाउन्टिङ गरौँ, त्यो ती मान्छेहरूको भोट खसेको हो कि होइन त्यो पनि ट्रायल गरौँ।
सर तपाईँलाई एउटा भित्री हृदयदेखि लाग्दाखेरि नि गगन थापा यो प्रकरणमा जसरी एकदमै उत्रिएर लाग्यो नि, भले हिजो रवि र गगनको सम्बन्धको आफ्नै खालका पहेलीहरू छन्, एक खालको निकटताको चर्चा गरिन्थ्यो, यतिसम्म कि गगनलाई त घन्टी काङ्ग्रेस समेत भनिन्थ्यो, काङ्ग्रेसकै नेताहरूले सार्वजनिक रूपमा आरोप लगाएका छन् गगन थापा भनेको घन्टी काङ्ग्रेस हो भन्थे। त्यो एक खालको उनीहरूको सम्बन्धलाई पहिल्याउँदा निकटता देखिन्थ्यो। तर अहिले जुन तहमा गयो नि सम्बन्ध दुश्मनीपूर्ण जस्तो देखिन्छ, वालचाल ठगै हो भन्ने सम्बन्धदेखि अब विदेशीलाई सूचना बेच्ने दलाल होस् त भन्ने सम्ममा आरोप एक किसिमले परोक्ष रूपमा भए पनि लाग्यो। के हो त गगन थापा यसरी चाहिँ नि नाङ्गो भएर रवि विरुद्ध लाग्नुको भित्री कारण चाहिँ तपाईँलाई के लाग्छ?
मलाई एउटा लाग्छ, एउटा कारण आर्जुका त्यो आश्वासनले भोलि पार्टी सभापति हुने इच्छा आकाङ्क्षा बोकेर यो अवस्थामा आएको पनि हुनसक्छ, एउटा कारण।
तपाईँले कसरी हेर्नु भएको छ भन्नुहोस् त? कारण नम्बर 1 चाहिँ
कारण नम्बर 2, यति बेला रविलाई उछालेर भोलि आर्जुलाई एरेस्ट गराएर सधैँको लागि चाहिँ नि बाटो पन्छाउने कोसिस पनि हुनसक्छ है, कारण नम्बर 2। कारण नम्बर 3, रविलाई नै यति बेला समाप्त बनाएर सधैँभरिको लागि समाप्त बनाएर आफ्नो निर्वाचन क्षेत्रमा भोलि नेगोसिएसन गर्न नपर्ने परिस्थिति निर्माण गर्नको लागि पनि हुनसक्छ।
किनभने अबको निर्वाचनको थ्रेड चाहिँ घन्टी देखेका छन् रविले, गगन थापाले होइन त?
योभन्दा अगाडि पनि त त्यही त हो, निकालिदिएका त हो र रविले आफ्नो क्यान्डिडेट निकालिदिएकै हो नि त।
अहिले नै उनको निर्वाचन क्षेत्रमा समानुपातिक मतमा, अहिले उनको निर्वाचन क्षेत्र काठमाडौँ क्षेत्र नम्बर 4 मा समानुपातिक मतमा सबैभन्दा धेरै भोट चाहिँ घन्टीले लिएर आएको रहेछ, रेकर्डै छ त्यो।
अनि अनि
भनेपछि अहिले यदि घन्टी सिद्ध्याएन भने अर्कोचोटि घन्टीबाटै म हार्छु काठमाडौँ 4 मा भन्ने पनि गगन थापालाई छ।
हो त्यो त्रास हो,
त्यस कारणले पनि अहिले रविलाई ठग्ने ब्लेमिङ गरेर उम्किन चाहन्छन् उनी।
सधैँभरि त्यो पार्टीलाई चाहिँ त्यो बाटोबाट चाहिँ पन्छाउन खोजे पनि हुनसक्छ। यो तिनवटा कारण हुनसक्छ मेरो विचारमा। गगन थापा मात्रै यति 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 धेरै आक्रोशित भएको चाहिँ गगन थापा मात्रै किन यति धेरै आक्रोशित छन् त भन्नको पछाडि
र अर्को कारण पनि भन्छन् मान्छेले अहिले। फेरि अर्को कारण चाहिँ अर्को मान्छेले अहिले चर्चा के भने यो सबै कारण हुँदा हुँदै पनि अर्को कारण चाहिँ कान्तिपुरले गगन थापालाई नेता बनायो, त्यो सानो ढुङ्गा हानेकोलाई नि फ्रन्ट पेजमा हालेर ठुलो नेताको रूपमा स्थापित गर्यो र कैलाश सिरोहिया अहिले कुनै पनि बेला पक्राउ पर्न सक्ने सम्भावना छ अहिले नागरिकतादेखि यावत विषय भनेपछि अहिले चाहिँ कैलाश सिरोहियालाई गुण तिर्नका लागि पनि गगन यसरी लागेका छन् भन्ने एउटा चर्चा। विनोद चौधरी सिआइबीमा बयान दिन पर्यो, अब विनोद चौधरी भनेको त गगन थापाहरूको स्पोन्सर भन्छन् र विनोद चौधरी र कैलाश सिरोहियाले पनि पर्दा पछाडिबाट गगनलाई यसरी ब्याकअप दिइराखेका छन्, पुस गरिराखेका छन्, पम्प दिइरहेछन् भन्ने पनि एउटा चर्चा छ। यो पनि सत्य लाग्छ तपाईँलाई? यो पनि एउटा कारण हो?
होइन, हुनसक्छ। किन भन्दा हिजो चुनावी चाहिँ नि उसमा चाहिँ नि थुप्रै चाहिँ नि एड दिएका, अब चाहिँ नि पैसा दिएका, चुनाव लड्नलाई खर्च दिएका मान्छेहरू पनि हुन्छन्। गुण तिर्नको लागि पनि हुनसक्छ, तपाईँले भने जस्तै सुन किन्नको लागि पनि हुनसक्छ, नुन किन्नको लागि पनि हुनसक्छ। हिजो उनकै नुन खाएका छन् होइन, उनकै गुण तिर्नलाई पनि हुनसक्छ तपाईँले भने जस्तो। भोलि चाहिँ नि भविष्यमा चाहिँ नि भोलि सुनको चरो समात्ने उद्देश्य लिएर पनि हुनसक्छ।
त्यसो पहिलो कारण चाहिँ तपाईँ आर्जु नै देख्नुहुन्छ होइन त?
यी सबै कारण हुनसक्छ।
कि त आर्जु भाउजू प्रफुल्ल भएर केही न केही तथास्तु भनेर वरदान पनि दिन सक्ने भइन्।
दिन सक्नुपर्ने पर्यो।
भोलि सभापति बन्ने कुरादेखि अब अहिले नै सरकार ढाल्न सक्यो भने बाबु छानेर मन्त्रालय लिएर देऊ बाबु भन्दा पनि हुनसक्छ होइन।
हुनसक्छ। भविष्यको पार्टी सभापति बन भन्न पनि आशीर्वाद पनि आउन सक्छ,
तर अहिले भर्खरै झन्डा हल्लाएर गएर मन्त्री बनिरहेको सपना पनि देखिरहेको हुनसक्छ।
हुनसक्छ।
हिँड्नमा हिजो त चिउँडोमा हात त त्यो तिरिमिरी झैँ भएर लगाए जस्तो देखिन्थ्यो नि। सामान्य अवस्थामा चिउँडोमा हात लाउने मान्छे होइन नि गगन थापा।
अब अकर्मण्य अवस्थामा पर्यो, अब हो अकर्मण्य अवस्थामा पुगेर अब चाहिँ के उपाय लगाउने त भनेर सोचिरहेको पनि हुनसक्छ।
उडायो सपना सबै हुरीले, भाव किन?
तपाईँले भने जस्तै, तपाईँले अघि भने जस्तै अब आर्जु भाउजूले तथास्तु गरेर पद दिनको लागि चाहिँ त्यो पदको भोलि लालायित भएर चाहिँ पनि हुनसक्छ। सधैँभरिका लागि आर्जु भाउजूलाई आउट गरेर फेरि आफ्नो समूहलाई उठाएर फेरि आफै फेरि सभापति बन्ने योजना पनि हुनसक्छ। अर्को कुरा रविलाई सधैँभरि त्यो बाटोबाट पन्छाएर रविकै पार्टीलाई पन्छाइदिन पाए त, रविलाई नै समाप्त गरिदिनु पाए त सधैँभरि मेरो त बाटै खुल्छ, पन्छिन्छ, मेरो काँडै पन्छिन्छ भने जस्तोहरू त्यो पनि हुनसक्छ। तपाईँले अघि भने जस्तै यी सबै चाहिँ नि जो जोबाट नुन खाएका छन् ती नुन खाएको गुण तिर्नलाई पनि हुनसक्छ। यी कुनै न कुनै कारणको आशामा नपरिकन उनी यसमा लागेका छैनन्
तर विभिन्न कारण हुनसक्छ। तर जसरी हेरे पनि यो चिजले गगन थापालाई बलियो चाहिँ बनाएन फेरि, होइन त? उनी कमजोर भए, आलोचनाको पात्र बने र यो अहिले गगन थापाले जे भूमिका निर्वाह गरे यसको वास्तवमै चर्को मूल्य चाहिँ आगामी निर्वाचनमा चुकाउन पर्छ।
भने त्यसले गगन थापाले मात्रै होइन, सिङ्गो काङ्ग्रेसले चुकाउनु पर्ने भयो हो।
प्रश्न देखिन्छ होइन त यो कुरा।
काङ्ग्रेसमा केही व्यक्तिहरू, राम्रा असल व्यक्तिहरू अझै धेरै बाँकी छन् कङ्ग्रेसभित्र।
चुनाव जित्छन् कि जित्दैनन् गगन थापाले? अब 84 सालको
यो हरकतले त चुनाव जित्दैनन्,
गगन थापाले पनि चुनाव जित्दैनन्।
यो हरकतले त चुनाव जित्दैनन्।
उनले पटक पटक जितको स्वाद लिएका छन्, पहिलोचोटि उनलाई हारको स्वाद सायद 84ले चखाउँदै होला होइन त।
होइन, योभन्दा अगाडि नै, योभन्दा अगाडि तपाईँले अघि भनिसक्नु भयो, योभन्दा अगाडि नै घन्टीले त्यहाँको क्यान्डिडेट दिएको भए त ऊ चुनाव हारि नै हाल्थ्यो त गगन थापा।
समानुपातिकमा सबैभन्दा धेरै छ। ठिक छ, अब त्यसमा बोनसले जिताएर रहेछन्, यो 3-4 वर्ष रमाइलो गरौँ, उसलाई यो डिस्काउन्ट छ।
3-4 वर्ष गर्ने हो कि यो मङ्सिरमा चाहिँ नि फेरि चाहिँ नि मध्यावधि घोषणा हुने हो, त्यो थाहा छैन है। अब एकै वर्षमा चुनाव हुन पनि सक्छ। सम्भवतः यो मेरो विचारमा चाहिँ वैशाखभन्दा अगाडि नै चुनाव हुन्छ।
हस्, महत्त्वपूर्ण समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद sir, thank you so much.
हस्, मेरो विचार सम्प्रेषण गर्ने मौका दिनुभयो तपाईँको सम्पूर्ण मिडिया टिमलाई मेरो हार्दिक नमन।
हस्, धन्यवाद।